हेर त, इन्टिग्रेसन एन्ड it's application. अब हाम्रो यो युनिटको खास उद्देश्य के हो भने, यो किन पढ्नु परेको हो भने नि, जस्तो हामी सामान्य rectangular shape, square shape, triangular shape अर्थात् रेगुलर सेप, यो सबैको एरिया निकाल्न सक्थ्यौँ। अब हामी एरिया निकाल्ने बेला इरेगुलर सेप भयो भने त्यसको एरिया कसरी निकाल्ने? इरेगुलर भन्नाले जस्तो ट्रायङ्गल पनि होइन, रेक्ट्याङ्गल पनि होइन, स्क्वायर पनि होइन, अब छिट्टै त अब छुट्टै प्रकारको एउटा इमेज देखियो भने अब त्यो इमेजलाई हामी कसरी एरिया निकाल्ने, यसले कति एरिया कभर गर्छ? जस्तो त्यसलाई कर्भले घेर्न सक्छ, लाइनले नघेरेर। त्यति बेला हामीले एरिया निकाल्ने बेलामा इन्टिग्रेसनको प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तो डेरिभेटिभले कुनै एउटा वस्तुलाई टुक्रा टुक्रा साना साना टुक्राहरू बनाउन सक्थ्यो भने इन्टिग्रेसनले त्यो सानो सानो टुक्रालाई जोडेर एउटै बनाउन सक्छ। भनेपछि त्यस्तो इरेगुलर कुनै वस्तु रहेछ भने, जस्तो हामीले यसो हेर्दै गर्दाखेरि हामीले जानेका सेपहरूभन्दा फरक सेप रहेछ, साना टुक्रा बनाउने अनि त्यो सानो सानो टुक्रालाई प्लस गरेर सम्पूर्ण सेपको यति एरिया कन्टेन गर्दो रहेछ भन्ने कुरा हामी यो इन्टिग्रेसनको प्रयोग गरेर सिक्छौँ। अब अहिले हामीले किन प्रयोग गर्नु परेको त त्यस्तो भन्ने मनमा उठ्यो होला होइन। अब हामी त अहिले बिजनेससँग डाइरेक्टली कनेक्सन हुने एरियामा छौँ। जस्तो बिबिएस भने पनि, बिबिए भने पनि अब हामी के गर्दैछौँ भन्दाखेरि अब कम्तीमा बिजनेसमा हुने स्ट्राटेजीसँग अब हामी डाइरेक्टली टच हुनुपर्ने हुन्छ। त्यसको लागि अब कहिलेकाहीँ बजार मूल्य निकै बढ्ला, कहिलेकाहीँ बजार मूल्य निकै घट्ला। अब के गर्ने? उत्पादन गर्नेले बजार मूल्य निकै घटेको बेलामा घाटा हुन्छ होला, फेरि त्यति बेला के हुन्छ, कन्ज्युमरलाई नाफा हुन्छ होला। बजार मूल्य घटेको बेलामा त कस्टमरहरूलाई त फाइदा हुने भयो नि। त्यसो भने अब कति बेला कस्टमरलाई फाइदा हुन्छ, कति बेला प्रोड्युसरलाई फाइदा हुन्छ, त्यति बेला प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लस, यो इकोनोमिक्समा यस्ता वर्डहरू पक्कै पनि सुनेका छौँ होला। कन्ज्युमर सरप्लस अनि प्रोड्युसर सरप्लस। अब प्रोड्युसरले आफूले सोचे भन्दा बढी मूल्य पायो, त्यति बेला प्रोड्युसरलाई फाइदा हुन्छ होला नि। कन्ज्युमरले अब मैले यति पैसा लिएर गएँ भने मलाई चाहिने सामान लिएर आउँछु भनेर गएको बेलामा आफूलाई चाहिने सामान किनिकन पैसा आफ्नो साथमा फिर्ता हुनसक्छ भनेपछि सामानको मूल्य घटेको बेलामा त्यति बेला कस्टमरलाई फाइदा हुँदो रहेछ। कन्ज्युमरलाई कति बेला फाइदा हुन्छ र प्रोड्युसरलाई कति बेला फाइदा हुन्छ हो, त्यति बेला कर्भ ड्र गरेर अगाडि जानुपर्छ क्या। त्यसले एरियाहरू कन्टेन गरेको हुन्छ, कति एरिया यसलाई फाइदा हुन्छ भन्दै गर्दाखेरि त्यहाँ इरेगुलर सेप आउँछ। Regular triangle, rectangle, square, circle जस्तो सेप आउँदैन, त्यति बेला छुट्टै खाले कर्भले घेरेको सेप आउँछ। हो त्यति बेला के गर्न सकिन्छ, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस साँच्चीकै बिजनेसमा प्रयोग भएको बेलामा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्नको लागि यो इन्टिग्रेसनको एप्लिकेसनबाट निकाल्नु पर्ने हुन्छ। त्यति उद्देश्यको लागि हामीलाई अहिले एप्लिकेसन अफ इन्टिग्रेसन भन्ने यो युनिट राखेको है। अब त्यसो भने अब हामी के जान्नु पर्यो, यसलाई इन्टिग्रेसनभित्रका सजिलोको लागि फर्मुला तयार गरिएको हो। जस्तो फर्मुला भनेकै स्टेप जम्प हो नि, ए प्लस बीको होल स्क्वायर भनेको ए प्लस बीले ए प्लस बीलाई मल्टिप्लाई गरेपछि बिस्तारै क्यालकुलेसन गर्दै गर्दा नि A square plus 2AB plus B square आउँथ्यो। तर अब त हामीलाई ढिला भयो भने हामी सिधै जम्प गरिदिन्थ्यौँ क्या, ए प्लस बीको होल स्क्वायर कहीँ देख्यौँ भने A square plus 2AB plus B square लगाउँथ्यौँ। आखिर फर्मुला भनेको के रहेछ त, स्टेप जम्प गर्ने कुरा रहेछ नि। मैले अगाडि सुरुमै सबैलाई अभ्यस्त के बनाउन खोजेको थिएँ भने कसरी अब इन्टिग्रेसनभित्र कसरी स्टेप जम्प गरेर त्यहाँ पुग्न सकिन्छ। जस्तो इन्टिग्रेटिङ एक्स एन डिएक्स भन्यो भने x power n plus one by n plus one plus c, यसैलाई फर्स्ट प्रिन्सिपलद्वारा हामी क्यालकुलेसन गरेर हामी त्यो फर्मुला निकाल्न सक्छौँ। तर अहिले हाम्रो उद्देश्य के छ भन्दाखेरि मात्र यो इन्टिग्रेसनको प्रयोग गरेर हामीले इरेगुलर सेप, कर्भले घेरेको सेप, कहीँनिर लाइन कहीँनिर कर्भ बनाएर सेपको एरिया कसरी निकाल्ने, हाम्रो उद्देश्य त एरिया कसरी निकाल्ने भन्ने हो। त्यसकारण अब फर्मुला कसरी इन्भेन्सन भयो भन्ने कुरा धेरै रिसर्च हामीले गर्नु पर्दैन। फर्मुला दुई चारवटा सम्झेर जाने, त्यसलाई प्रयोग गर्न सिक्ने, अनि त्यसको प्रयोगद्वारा के गर्नु पर्यो, हामीले इरेगुलर सेपको एरिया निकालेर प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस चाहिँ निकाल्न सक्नुपर्छ। यति भयो हाम्रो उद्देश्य, यो युनिटको उद्देश्य पुरा हुन्छ। तर उद्देश्य पुरा गर्नुभन्दा पहिला हामी के कुरामा अभ्यस्त हुनुपर्छ भने अगाडि मैले जे जे फर्मुलाहरू रिभाइज गराउँदै गराउँदै गएको थिएँ तिनैलाई प्रयोग गर्न कतिजनाले जान्दछ, कतिजनाले जान्दैन भन्ने हो। अब यहाँ भएको करिब 50%ले त पक्कै प्लस टूमा म्याथ पनि लिएको छ, उता साइन्स ब्याकग्राउन्ड अथवा म्याथ ब्याकग्राउन्ड जे ब्याकग्राउन्ड भए पनि उसलाई एकदमै अभ्यास छ, त्यसलाई अन्यथै छैन। त्यो बाहेकको 50%को लागि पनि फेरि पनि मैले के गर्नुपर्छ, अगाडि जे जे फर्मुलाहरू मैले लेखाइरहेको थिएँ तिनै तिनै फर्मुलाहरूका इक्जाम्पलहरू यस्तो भयो यसरी गर्ने भन्ने कुरामा हामी डिस्कस गर्नुपर्ने हुन्छ। अब त्यसको लागि अब यसलाई डेफिनेसनै हेर्ने हो भने the reverse process of differentiation is called integration. यसको डेफिनेसन खोज्ने हो भने अब डिफ्रेन्सिएसन हामी फर्स्ट सेमेस्टरमा पढिसकेका थियौँ, त्यसैको उल्टो प्रोसेस हामी गर्दैछौँ भनेपछि एउटा ठुलो फङ्सनलाई साना साना टुक्रा कसरी बनाउने भन्ने कुरा हामी पहिलो उसमा पढेका थियौँ फर्स्ट सेमेस्टरमा। त्यति बेला म्याक्सिमाइज कहाँनिर हुन्छ, मिनिमाइज कहाँनिर हुन्छ, कुन चाहिँ कर्नरमा जाँदाखेरि मिनिमम भ्यालु दिन्छ, कुन चाहिँ कर्नरमा, किन साना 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 पोइन्टहरूमा एक्चुअल सेपलाई सानो सानो त्यो टुक्रा पार्दै पार्दै जाँदा सिधै पोइन्टमा गएर कुन चाहिँ पोइन्टमा साह्रै तल, कुन चाहिँ पोइन्टमा साह्रै माथि हुन्छ भनेपछि एउटा पोइन्टको एनालाइसिस गर्थ्यो डिफ्रेन्सिएसनले, भनेपछि त्यो एउटा टुक्राको एनालाइसिस गर्थ्यो। अब फेरि इन्टिग्रेसनले के हुन्छ, त्यस्ता साना साना टुक्राहरूलाई मिलाएर ठुलो वस्तु हुँदै गर्दा त्यसले टोटल कति एरिया कभर गर्छ भनेपछि अब तिनीहरूलाई जोड्ने काम गर्छ। त्यसकारण भन्ने बेला के भनिन्छ, integration is defined as the reverse process of differentiation. अब यसको मिनिङ के हो त, if d by dx fx equal to small fx, ल यहाँनिर यो स्लाइडमा देखेको होला नि, if d by dx capital Fx equal to small fx then capital Fx is called the antiderivative of small fx। ल है, यो क्यापिटल एफएक्सको डेरिभेटिभ स्मल एफएक्स हुन्छ भने अब यो क्यापिटल एफएक्स नै के हो त, स्मल एफएक्सको डेरिभेटिभ हो अरे। यो अगाडि d log x by dx भनेको 1 बाई एक्स भन्दै गर्दा 1 बाई एक्सको एन्टी डेरिभेटिभ लग एक्स भने जस्तै यहाँनिर पनि के हुनु पर्यो, क्यापिटल एफएक्सको डेरिभेटिभ यदि स्मल एफएक्स हो भने स्मल एफएक्सको इन्टिग्रेसन के हुनुपर्छ, यही क्यापिटल एफएक्स हो भन्ने नै यसको मिनिङ हो। यसको अर्थ रिभर्स प्रोसेस। यही कुरालाई हामी अगाडि बढाउन सक्छौँ। यो कन्सट्यान्ट अफ इन्टिग्रेसन कसरी आएको अहिले हामी इक्जाम्पल हेर्दै गर्दाखेरि जाउँला है। यो plus c plus c plus c भनेको छ नि धेरै ठाउँ, यो किन यस्तो लेख्नु परेको भन्ने कुरा हामी त्यो इक्जाम्पलमा अहिले एक्सप्लेन गरौँला। अब त्यसपछि यो कन्सट्यान्टमा यही कन्सट्यान्टकै कुरा ल्याएको छ यो उसमा पनि। अब यसपछि त यिनी फर्मुलाहरू याद गर्नुपर्छ भनेर हाम्रो बुकले पनि फोकस गरेको कुरा यिनी हुनलाई। अब बुकले यो चाहिँ याद गर्नु भनेको थिएँ मैले, पक्कै पनि याद गरिसकेको छ, अब नभए अगाडि मैले रिभाइज गराइसकेँ। अब यो हाम्रो बुकको इक्जाम्पलमा जानुभन्दा पहिला मैले आज एकछिन फेरि पनि के गर्छु, यो बोर्डमा नै लैजान्छु। अब जो बानी परेको छैन नि त्यो चाहिँ अब बानी पर्नै पर्छ। बानी परेकोले आजलाई बोर नमान्दै हो होइन, जो एकदम यस्ता कुराहरू जानिसकेको छ त्यसलाई अन्यथा छैन। बानी नपरेको चाहिँ यो सबैले मैले यहाँ लेख्न लागेको देखेको छ कि छैन एकचोटि भन त।
देखेछ सर।
देखेछ सर।
स्क्रिन देखिएको छ, यो मैले लेख्न लागेको व्हाइट बोर्ड देखिएको छ होइन। ल अब यसमा मैले इक्जाम्पल भन्दै गर्दाखेरि मैले सिम्पल इक्जाम्पलबाट सुरु गरेँ।
देखेछ।
अब हेर त, इन्टिग्रेटिङ एक्सको पावर 6 dx। अब यसमा कुन चाहिँ फर्मुला कसरी प्रयोग गर्ने ल ल बोल एकजना।
X को power n plus n upon n plus 1।
भनेको अर्थ एक्सको power 6 plus 1 by 6 plus 1 plus constant of integration c। यहाँ फर्मुला के प्रयोग गर्यो भन्दाखेरि इन्टिग्रेटिङ एक्स एन डिएक्स भनेको एक्सको power n plus 1 by n plus 1 plus c। यो फर्मुला याद गर्यो हो, यो त नबुझ्ने कोही पनि छैन होला। एक्सको पावर 7 र यसमा थोरै यसलाई चाहिँ अलिक है, एक्सको पावर 7 अपन ल एक्सको पावर 7 अपन 7 प्लस सी, यसको एन्सर यति नै हुँदो रहेछ। ल सिम्पल क्वेसन हुँदै गर्दा त्यस्तै अब यसको ठाउँमा अर्को भइदियो भने हेर त, 7x power 6 dx भइदियो भने यसलाई कसरी गर्न सकिएला र? पहिलो काम के गर्न, एक्सको पावर 6 dx हुन्छ। अब यसलाई हामी 7 फेरि एक्सको पावर 6 dx लाई माथि जे गऱ्यौँ त्यही गर्ने होइन, 7 इन्टु एक्सको power 6 plus 1 6 plus 1 plus c। जब इन्टिग्रेसनको साइन हट्छ त्यति बेला कन्सट्यान्ट अफ इन्टिग्रेसन लेख्ने है। अर्थात् 7 इन्टु एक्सको power 7 by 7 plus c हुन्थ्यो होला। 7 7 क्यान्सल गऱ्यो भने एक्सको पावर 7 प्लस सी। यस्तो फर्ममा हामी अगाडि जान सक्छौँ। के छ यो दुईटा इक्जाम्पल नबुझ्ने छ कोही? छ भने कमेन्ट गरिहाल्नु। ल भयो जस्तो लागेन, म अगाडि बढेँ है त।
सर सर
ल भन,
सेकेन्डको।
मैले आवाज स्पष्ट सुनिनँ, फेरि भन।
सर सेकेन्डको फेरि भनिदिनु न।
सेकेन्डको यो सेकेन्डमा के गरेको भने इन्टिग्रेटिङ 7x power 6 dx भनेर लेखेको थिएँ मैले। हामी यस्तो एउटा फर्मुला याद गरेका थियौँ नि, केएफएक्स डिएक्स भन्ने फर्मुला इन्टिग्रेसन गर भन्ने यस्तो फर्मुला थियो हो। यस्तो फर्मुला थियो कि थिएन हेर त। इन्टिग्रेटिङ केएफएक्स डिएक्स भनेको के इन्टिग्रेसन एफएक्स डिएक्स भनेपछि यहाँ 7 छ नि के को ठाउँ, त्यसलाई अगाडि राख्नु। अनि इन्टिग्रेटिङ फङ्सन भनेको एक्सको पावर 6 डिएक्स, हेर जे को रेस्पेक्टमा डेरिभेटिभ भएको छ, इन्टिग्रेसन भएको छ, त्यही फङ्सनलाई हामी फङ्सन भनिन्छ कि। जस्तो यहाँ त एक्स हो, त्यस कारण एक्सको पावर 6लाई फङ्सनको रूपमा बिहेभ गरौँ 7। अब फेरि अर्को फर्मुला हामीसँग के थाहा थियो, एक्सको पावर एन डिएक्स भनेको फर्मुला हामीलाई के थाहा थियो भने एक्सको पावर एन प्लस 1, यो एक्सको power n plus 1 by n plus 1 plus c भन्ने फर्मुला थाहा थियो नि। हो यो फर्मुला हेर त, हो यो फर्मुलाले यहाँ प्रयोग गरिदेऊ क्या, एक्सको power 6 plus 1 by 6 plus 1 अनि plus constant of integration c is equal to 7 into एक्सको power 7 by 7 plus c हुने भयो। यो 7 र 7 त हामी क्यान्सल गर्न सक्यौँ, भनेपछि एक्सको पावर 7 प्लस सी भएन र। ल भन त यो के छ, गाह्रो छ त?
सर त्यहाँ एलसिएम लिन पर्दैन।
अगाडि जसले एलसिएम लिनु पर्दैन त, कन्सट्यान्ट अफ इन्टिग्रेसनलाई हामी छ भने राखिदिउँ भनेको मात्रै हो,
ए
सीलाई छुट्टै नै राख्ने चलन हुन्छ कि। यस्तै कन्सट्यान्ट धेरै रहेछन् भने एकै ठाउँमा प्लस गरिन्छ, जस्तो C1 plus C2 plus C3 constant मात्रै आयो भने त्यसलाई सिङ्गल सी लेख्न सकिन्छ। कन्सट्यान्ट छ भने लेखिदिउँ मात्रै भनेको थियो। यो किन यस्तो कन्सट्यान्ट आएको भनेको, जस्तो यो बुझ्यो बुझेन पहिला भन, यो गरेको इक्जाम्पल यो दुईटा फर्मुला प्रयोग गरेको बुझ्यौ या बुझेनौ?
बुझ्यो सर।
बुझ्यो।
अब यसलाई के गर्नु पर्यो भने त्यो सी किन आएको भन्ने कुरालाई अगाडि मैले भनेको थिएँ नि, जस्तो यहाँ इन्टिग्रेटिङ त्यहाँ के अरे fx dx equal to small fx भयो भने यस्तो भएको बेलामा के भन्थ्यो त भन्दाखेरि यही fx is the integration of small fx भनेको थियो क्या। डेफिनेसन नै के थियो, यहाँ भएको कुनै पनि एउटा फङ्सनको इन्टिग्रेसन गर्दै गर्दाखेरि अर्को फङ्सन आउँछ भने अब यहाँ के हुन्छ, त्यो इन्टिग्रेसनवाला फङ्सन यो के हुनुपर्छ, क्यापिटल एफएक्स स्मल एफएक्सको इन्टिग्रेसन हो भन्ने डेफिनेसन छ भने, जस्तो अघि मैले भनेको थिएँ नि इन्टिग्रेसन के अरे सरी यहाँ मैले एउटा गल्ती गरेँ है त, एकछिन है, मैले यहाँ इन्टिग्रेसन डिफ्रेन्सिएसन भन्नुपर्ने थियो, इन्टिग्रेसन भने एकछिन यसलाई मैले हटाइदिइहालेँ। रिभर्स प्रोसेस अफ डिफ्रेन्सिएसन भन्ने अनि इन्टिग्रेसन लेखेर त कहाँ भयो, यहाँ डिएफएक्स बाई डिएक्स हेरे डेरिभेटिभ एफएक्स भन्ने फङ्सनको डेरिभेटिभ यदि स्मल एफएक्स आउँछ भने हो, यति बेला के भनेको थियो भन्दाखेरि एफएक्स Is the integration of fx। यो हाम्रो डेफिनेसन माथि यही छ। यो एफएक्स भन्ने फङ्सनको यदि डेरिभेटिभ गर्दा स्मल एफएक्स आउँछ भने अब यो स्मल एफएक्सको इन्टिग्रेसन गर्दा के आउनुपर्छ? क्यापिटल एफएक्स आउनुपर्छ। हेर है, यसको अर्थ इन्टिग्रेटिङ स्मल एफएक्स डिएक्स भनेको क्यापिटल एफएक्स आउनुपर्छ भन्ने मान्यता हो। अब यसमा प्लस सी पनि हुन सक्छ भन्छ होइन। यो प्लस सी किन आउँछ भन्ने कुरा त पहिला यो डेफिनेसन पहिला बुझौँ, अनि त्यस पछाडि जस्तो मानव कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ कसैले भन्न सक्छ? डिके अपन डिएक्स भनेको कति हो?
जिरो।
कोही बोल त, जेरो हो नि। कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ भनेपछि यहाँ डिएफएक्स प्लस कन्सट्यान्ट अर्थात् के भन्ने रहेछ भने पनि अपन डिएक्स गर्दै गर्दा यसको कन्सट्यान्टको डेरिभेटिभ त जेरो हुन्छ। यसलाई डिएफएक्स बाई डिएक्स यसलाई पनि छुट्याउन मिल्छ भन्ने रुल थियो। अनि डिके बाई डिएक्स गरायो भने यो पनि के आउँछ त भन्दा dfx by dx plus zero भन्ने हुन्छ नि। यसको मिनिङ के हो? अब यो dfx plus k upon dx भन्नु र डिएफएक्स बाई डिएक्स भन्नु एउटै रहेछ। यो भन्नु र यो भन्नु त एउटै रहेछ, किनभने डेरिभेटिभ कन्सट्यान्टको जेरो भइहाल्छ। अब त्यसो भने त अब यसलाई अर्को रूपमा पनि त लेख्न सक्छौँ नि हामीले। अर्को रूपमा कसरी लेख्न सकिन्छ भने नि यसलाई यसरी लेख्न सकिँदो रहेछ क्या। जस्तो यहाँ dfx plus c upon dx equal to पनि त एफएक्स लेख्न सकिन्छ। यसको चाहिँ प्लस यो कन्सट्यान्टको इन्टिग्रेसन त जे के हुन्छ, कन्सट्यान्टको डिफ्रेन्सिएसन त जेरो हुन्थ्यो। त्यस कारण इन्टिग्रेटिङ एफएक्स डिएक्स भनेको एफएक्स प्लस सी, यदि कन्सट्यान्ट रहेछ भने कन्सट्यान्ट आउँछ, रहन्छ भने जेरो हुन्छ। त्यस कारण अब यो कन्सट्यान्ट भएको बेलामा पनि नभएको बेलामा पनि एउटा प्लस सी लेख्ने चलन छ क्या। र त यहाँ इन्टिग्रेटिङ हामीले अब डेफिनेसन अनुसार के हुनुपर्छ, d log x by dx भनेको के थियो, वान बाई एक्स भनेको थियो होला होइन। त्यसो भने integrating one by x dx भनेको लग एक्स मात्र आउनुपर्ने भन्ने हाम्रो मान्यता हुन्छ। तर यसमा चाहिँ के पनि हुनसक्छ, यसमा d log x plus one भए पनि कुरा त एउटै हो नि। जस्तो यहाँ d log x plus five भएछ भने पनि यसको भ्यालु आउने के हो हेर त। यहाँ यसलाई छुट्याउँदै गर्दा d log x by dx plus d five by dx हो नि, is equal to d log x by dx भनेको one by x, d five by dx भनेको जेरो भनेपछि के यो पनि वान बाई एक्स आएन। त्यसो भने अब यसलाई लेख्ने बेला त हामी integrating one by x dx भनेको बेला त लग एक्स मात्र लेखेर छोडेर त भएन, प्लस फाइभ हो कि सिक्स हो कि सेभेन हामीलाई थाहा भएन भने सी लेखेको हो कि त्यहाँ एउटा कन्सट्यान्ट छ भने लेखिदिउँ भनेको। त्यही भएर जहिले पनि इन्टिग्रेसनको साइन हटिसकेपछि एउटा कन्सट्यान्ट लेख्ने चलन छ, किनकि derivative of constant equal to zero भएको हुनाले त्यसको रिभर्स प्रोसेस गर्दै गर्दाखेरि त्यो रिभर्स गर्दा हामीले त्यो कन्सट्यान्ट निकाल्न सक्दैनौँ, एउटा कन्सट्यान्ट होला भनेर एज्युम गरेर राखेको। इन्टिग्रेसन डिफ्रेन्सिएसनको रिभर्स प्रोसेस भएको कारणले कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्थ्यो भने अब इन्टिग्रेसन गर्ने बेला जुनसुकै फङ्सनमा पनि कन्सट्यान्ट पनि थियो कि भन्ने हिसाबले हामी कन्सट्यान्ट लेख्दैछौँ। हामीले इक्जाम्पल नम्बर 2 सम्म पुगेका थियौँ। अब इक्जाम्पल नम्बर 3 मा जाँदै गर्दा हेर है, अब अर्को हामीले के अरे फर्मुला, पहिलो फर्मुला त पावर रुल थियो, पावर रुलको पनि दोस्रो पार्ट पनि थियो क्या, यस्तो थियो हेर त। यहाँ 2x plus 3 को पावरमा 5 dx भए के गर्ने, यसमा एउटा फर्मुला छ नि हामीसँग, इन्टिग्रेटिङ एएक्स प्लस बीको पावरमा एन डिएक्स भएको फर्मुला छ नि। के थियो भन्दाखेरि एएक्स प्लस बीको पावरमा n plus one by a n plus one plus c भन्ने फर्मुला हामीले याद गरिसकेका छौँ। त्यसो भने ल हेर यहाँ पनि त्यही ठ्याक्कै फर्मुला लगाउने, 2x plus 3 को पावरमा कति लेख्नु, 5 plus 1 upon 5 plus 1 अनि अगाडि के हुनु पर्यो 2 प्लस सी। अर्थात् यसलाई के लेख्न सकियो भन्दा 2x plus 3 को पावरमा 6 2 इन्टु 6 प्लस सी, यसलाई 2x plus 3 को पावरमा 6 बाई 12 प्लस सी यसको एन्सर हुन्छ।
ल भने यो फर्मुला प्रयोग गरेको के अरे याद गर्न सक्छ? Example number 3।
हजुर सर, सकिन्छ।
खै त तिमीहरू मेरो आवाज सुनेनौ कि के भयो?
सकिन्छ सर।
सकिन्छ।
जसलाई कन्फ्युजन छ तुरुन्त मलाई रोकिहाल है। अब त्यस्तै गरी जस्तो अब इक्जाम्पल नम्बर 4 मा जाउँ। मैले 1 2 3, अब 1 र 3 लाई मात्र प्रयोग गर्नको लागि के गर्ने भन्दा इक्जाम्पल नम्बर 4 मा एउटा यस्तो फर्मुला हामी पढेका थियौँ क्या, इन्टिग्रेटिङ 1 dx भनेको x plus c भनेर लेख्थ्यौँ। अब यो 1 कसरी प्रयोग गर्ने भन्दाखेरि इन्टिग्रेटिङ मानौ ल यहाँ 3x square plus अनि त्यस पछाडि 2x plus 5 यहाँ dx भन्थ्यो हेर है। यसलाई त पहिलो छुट्याउन मिल्छ भन्ने फर्मुला पनि छ हामीलाई। छुट्याउन मिल्छ भनेको fx plus or minus gx अनि dx भयो भने integrating fx dx plus or minus integrating gx dx plus भए प्लसमै छुट्याउ, माइनसमै माइनसमै छुट्याउ भने जस्तै यो एउटा फङ्सन हो, यो अर्को फङ्सन हो, यो अर्को फङ्सन हो, यिनलाई छुट्याउन मिल्यो नि। त्यस कारण integrating 3x square dx plus integrating 2x dx plus integrating 5 dx भन्न मिल्छ होइन। त्यसो भने फेरि अर्को रुल के छ त? यस्तो रुल त हामीलाई थाहा छ, के एफएक्स डिएक्स भयो भने केलाई अगाडि लिन सकिन्छ, इन्टिग्रेटिङ एफएक्स डिएक्स होइन। त्यसो भने त अब यहाँ हेर त, यो 3 त एउटा कन्सट्यान्ट हो नि, त्यसो भने 3 integrating x square dx plus 2 integrating x dx अनि प्लस यो त 5 हो, त्यसो भने 5 इन्टिग्रेटिङ 1 dx गर्न सकिन्छ क्या। अब यसलाई यहाँनिर के भने 3 इन्टु एक्सको पावर एन डिएक्स भन्ने अघिको फर्मुला, एक्सको power 2 plus 1 by 2 plus 1 plus लास्टमा लेख्यो हुन्छ है। 2 इन्टु एक्सको पावरमा यहाँ कति छ, 1 छ होइन, त्यहाँदेखि 1 plus 1 by 1 plus 1 plus 5, 1 integration मैले यहाँ भनेको थिएँ नि एक्स अनि प्लस सबैको कन्सट्यान्ट अफ इन्टिग्रेसन सी लेखेको हुन्छ। एउटा भन्दा बढी फङ्सन रहेछन् भने plus c plus c plus c गर्नु पर्दैन, लास्टमा त्यो कन्सट्यान्ट लेखेको हुन्छ। यहाँ नेटवर्क निकै पोर देखाएको छ, के मैले भनेको सुनेको छौ?
यस सर, सुने।
सुनेको छौ कि छैनौ?
Yes sir.
ल अब यसमा यो क्यालकुलेट गर्दै जाँदाखेरि हेर त यहाँ के हुने भयो त भन्दाखेरि यहाँ 3 माथि कति हुन्छ, x cube upon 3 plus 2x square by 2 plus 5x plus c भन्ने भयो। अब त्यो तलमाथि क्यान्सल हुन्छ भने क्यान्सल गरौँ, होइन भने त्यति नै एन्सर राखौँ। जस्तै यसमा के हुने भयो, यो 3 3 त क्यान्सल हुन्छ होला, एक्स क्युब यो 2 र 2 पनि क्यान्सल हुँदो रहेछ, x square plus 5x plus c। यसरी हामी क्यालकुलेसन गर्न सक्छौँ क्या। ल भन यो इक्जाम्पलमा कहीँनिर कन्फ्युजन छ? यहाँ अहिलेसम्म मैले प्रयोग गरेका सबैलाई प्रयोग गर्दैछु क्या। यहाँ 1 को इन्टिग्रेसन पनि अनि इन्टिग्रेसन एक्स एन्ड डिएक्सको पनि अनि के भयो छुट्याउने पनि सबै कुरा एकै ठाउँमा बनाउँदा यस्तो हुँदो रहेछ। ल भन यसमा केही नबुझ्ने छ?
छैन सर, छैन।
छैन सर।
ल मैले एकदम सिम्पल कुराहरू बानी पार्दैछु है, किन भन्दा सानो कुरा बुझिएन भने पछाडि गाह्रो हुन्छ भनेर। अझ यसैमा केही छ भने तुरुन्त सोधिहाल, होइन भने यी कुरा बुझिएन भने फेरि भोलिको क्लासलाई यसले ह्याम्पर गरिराखेको हुन्छ। अझै म भोलिको क्लासमा यस्तै यस्तै इक्जाम्पल गराएर बानी पार्ने क्लास हुन्छ, अनि बल्ल हामी एक्सर्साइजमा त पर्सि पुग्छौँ। निर्धक्क तरिकाले सोध है, यसमा केही छ भने गाह्रो।
छैन छैन सर।
Okay sir.
ल कोही बोलेन आज? कति यता टाइम त सके जस्तो देखियो हो। अब यही क्लासलाई अर्को दिन कन्टिन्यू गराउँला हुँदैन?